भक्तपुर सानो औद्योगिक क्षेत्र परिसरमा रहेको यो कालीदहमा अहिले हामी यो सापारू पुन्नीको यो जुन मेला भर्न आइरहेका छौँ। यहाँ मेलामा विभिन्न ठाउँहरूबाट भक्तजनहरू आएर यहाँ दर्शन गर्न आइरहेको हामी देखिरहेका छौँ। जय शम्भु।
ए छोरा नमस्ते। यो नाकमा के भयो? खतरा आएको।
मलाई।
बाइक होला।
आराम।
बिजी लागि छु।
हो त्यही हो। हो त्यही यता भित्र छिरेर। यो मान्छे आइज होइन, उता पानी मात्रै आमाहरू पानी मात्रै लिन बस्नु भयो आमाहरू।
याक्सा बिरा।
Good morning.
Morning, sir.
अमु बिबी चाहिँ काले लठेको म जुनि।
भाउजू, यता यसरी मुसुकै हेर्नुहोस् त।
घर आउनुभयो?
कमल सर। ए गुरु, मन्त्र न मौल।
मन्त्र छ, मैले
दसकाली फोटोको।
मर्निङ।
ह्याप्पी गाई जात्रा।
खला। यसरी विभिन्न कुण्डहरूमा जाने क्रममा यो भक्तपुरको जुन कालदह भनेर चिनिने यहाँ बिहानैदेखि भक्तजनहरू दर्शनको लागि आउने गरिन्छ भने यो क्रम लगभग साँझसम्मै हुने गरिन्छ। मेला भर्न आउने क्रममा हामी यहाँ अहिले एकजना भक्तजनसँग भेटघाट भएको छ र उहाँसँग हामी यस मेलाको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गरौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, म केदार तनाबासु, भक्तपुर वडा नम्बर 5 हाल बस्छु। आज यो हाम्रो परापूर्वकालदेखि चल्दै आएको यो गोसाइकुण्डको तीर्थस्थलको भक्तपुरमा यो स्नान गरेमा गोसाइकुण्ड गए जतिकै पुण्य पाउँछ भने हाम्रो धर्मस्तुति अनुसार म आज यहाँ यो यसलाई चाहिँ कालदह भन्छ, यहाँ स्नान गर्न आएको।
हजुर, अब यो जुन यहाँ यो के गोसाइकुण्ड जान नसकेका भक्तजनहरू यहाँ आएर पूजा गर्ने कस्तो छ खास?
यो परापूर्वकालदेखि चल्दै आएको परम्परा हो।
हजुर,
यो एउटा हाम्रो धार्मिक ग्रन्थसँग जोडिएको छ। जब हाम्रो दानव र यो
देवदानव
देवगणको बिचमा चाहिँ हाम्रो
मन्दराचल
मन्दराचल पर्वतमा जुन चाहिँ यो समुद्र मैथन गरेको थियो। समुद्र मैथन भइसकेपछि त्यसबाट कालकुट विष निस्क्यो। कालकुट विष निस्किसकेपछि त्यसलाई कसैले ग्रहण गरेन। ग्रहण नगरिसकेपछि जम्मै दरापछि सरेपछि महादेवले नामै त महादेव, उहाँले त्यो कालकुट विष ग्रहण गर्यो। ग्रहण गरिसकेपछि उहाँ चाहिँ बेचैन बस्न सकेन, एकदम उकुस मुकुस भइसकेपछि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइसकेपछि त्यो बेहोस जस्तै भएर एक दिन एकछिन यो कालदहचामा यहाँ पनि बास बसेको थियो भन्ने कुरो धर्म ग्रन्थमा पनि उल्लेख छ। यो प्राय परम्परा चल्दै आएको कुरो हो। त्यही भएर त्यो बेलादेखि यो गोसाइकुण्डको जुन आजको दिन छ, गोसाइकुण्डमा जान नसके तापनि यहाँ कमसेकम यहाँ आएर स्नान गरेमा गोसाइकुण्डमा गएको पुण्य प्राप्त हुन्छ भनेर हामी चाहिँ यो यहाँ स्नान गर्छौँ। यो परम्परादेखि चल्दै आएको छ। यहाँ यदि चाहिँ स्नान गरेर हामीले चाहिँ यो जुन आज चाहिँ यो के भन्छ हाम्रो चाहिँ परम्परा अनुसार पहिलेदेखि चल्दै आएको यो वामन अवतारको जुन समय छ, यो वामन अवतार भने विष्णु हो, एक हिसाबले भक्त प्रहलादको नाति हो वामन। अनि त्यही समयमा पनि जुन चाहिँ हाम्रो चाहिँ यो के राखी कतिपयले भाइ बहिनीहरूले दाइलाई चाहिँ पनि राखी बाँड्छ आजको दिन। यहाँ राखी बाँधेर जुन यहाँ केही परेमा कसैले वर्षभरि चाहिँ कसैले पनि कसैलाई पनि आपद विपद नआओस् भनेर यो चाहिँ राखी बाँड्ने पनि चलन छ यहाँ। त्यही भएर महादेव यस्तो हो, महादेवको स्तुति। महादेव भनेको अरूलाई आफूले बिख खाएर पनि बचाउने जुन उहाँको पहिलेदेखिको उहाँको ऊ छ, त्यही भएर उहाँलाई जम्मैले मानेको हो। किनभने यदि उहाँले बिख खाएर अरूलाई नबचाएको भए आज संसार कहाँ कहाँ पुग्यो होला। त्यही भएर उहाँसँग धेरै कुरो महादेवले कुरो चाहिँ हामीले चाहिँ ज्ञानलाई चाहिँ हामी स्मरण गर्नुपर्छ। अब महादेव भएरै जस्तै आजकल चाहिँ मान्छेहरू महादेवले खान्छ धतुर खान्छ, हामी पनि गाँजा खाने भए त्यस्तो पनि मान्छे लागिरहेको छ, त्यो हुँदैन। ठुला बडा मान्छेले महादेवताले गरेको हामीले गर्न सक्दैन। बिख हामी खान सक्छ त? सक्दैन। त्यही भएर सक्ने मात्रै गर्ने, नसक्ने नगर्ने। उहाँले जुन हामीले चाहिँ उपदेश दिएको छ अरूको उपकार गर्ने, उहाँले विष खाएर अरू जनतालाई बचाउने जुन उपकार गरेर त्यसको लागि उहाँलाई हामीले चाहिँ महादेव धेरै धेरै प्रणाम गर्छौँ। उहाँको महिमा परम्परा पछि पछिसम्म रहिरहोस् भन्ने प्रार्थना पनि गर्छु।
आजकै दिनमा भक्तपुरवासीहरूले यो भ्यागुतोलाई भात खुवाउने भनेर पनि खुवाइन्छ। यसको बारेमा पनि हामी केही जानकारी उहाँसँग लिनेछौँ। यो जुन आजको दिनमा यो जुन भ्यागुतोलाई भात खुवाउने भनेर भक्तपुरका यो जुन किसानहरूले गरिन्छ, यसको बारेमा पनि केही जानकारी दिनुहोस्।
धन्यवाद रामजी। यो बाञ्चा जानको सम्बन्धमा यो हाम्रो नेवारहरूको चाहिँ परम्परा पूर्वजहरूको धेरै अद्वितीय यो समाज देशमा संसारमा त्यो आफ्नो ऊ छ। किनभनेदेखि हामी ब्यान्चालाई ब्यान्चा जा खुवाउने भन्ने आज गर्छौँ। किन गर्छौँ भनेदेखि एउटा किंवदन्ती अनुसार हाम्रो परापूर्वकालमा एउटा राक्षस चाहिँ आएर यो ठाउँमा जम्मै मानव जातिलाई मान्छेहरूलाई खाँदै हेर्दै खाँदै हेर्दै उसको अगाडि कोही पनि पर्न सकेन अरे। अनि त्यसपछि मान्छेहरू आवतजात बन्द भयो, संसार शून्य जस्तै भइसक्यो। त्यतिखेर यो जुन त्यो राक्षस छ, राक्षसलाई चाहिँ त्यो बिहान अहिले बिहान चाहिँ भ्यागुतो भन्छौँ हामी।
भ्यागुतो
भ्यागुतोले चाहिँ उसँग जम्का भेट भयो। जम्का भेट भइसकेपछि त्यो भ्यागुतोले चाहिँ त्यो जुन त्यो राक्षस छ, मलाई मात्रै के खान्छौ, यहाँ पनि यस्तो यस्तो छ भनेर उहाँले त्यो राक्षसलाई दलदलमा फसाए। दलदलमा फसाइसकेपछि दलदलबाट त्यो राक्षस उठ्न सकेन। उठ्न नसकेपछि उसले चाहिँ प्रत्येक घर घरमा गए क्वार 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 कराउँदै जम्मै मान्छे घरभित्र बसिरहेको मान्छेलाई उठाउँदै त्यो हामीले जुन अत्याचार अन्याय गरेको जुन दानव छ त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ एउटा दलदलमा फसेर त्यो उठ्न यसको घाँटी मात्रै बाँकी छ, अब उसले केही गर्न सकेन, तपाईँ आउनुहोस् आउनुहोस् भनेर जम्मैले उठाएर त्यो जुन दानवलाई चाहिँ लट्ठी जुन त्यतिखेर नर्क के के छ हात हतियारसहित आएर त्यो जम्मैलाई चाकुमा हानेर मारिसकेपछि त्यही मारिसकेको लाई नै अहिलेसम्म चाहिँ यथास्थिति राख्दै यो हामी जुन गाठामा चलेर भनेर भन्छौँ त्यो ऊ हो। अनि जुन हाम्रो चाहिँ यो भ्यागुतोले चाहिँ त्यो राक्षसलाई चाहिँ त्यो विभिन्न त्यो ड्रापमा पारी मारेको उपलक्ष्यमा भ्यागुतोले हामीलाई धेरै गुण गरेको छ। त्यसको गुणको हामीले चाहिँ प्रशंसा गर्नु उ गर्नुपर्छ भनेर आजको दिन हामी प्रत्येक मान्छेहरूले भ्यागुतोलाई भात खुवाउने चलन छ, यो जनश्रुति छ। अब हामी मानव नेवारहरूको कल्चर सम्बन्धमा चाहिँ धेरै कुरो धेरैलाई थाहा छ। हामी त्यही भएर भ्यागुतोलाई समेत पूजा गर्ने परम्परा छ, हाम्रो गाईलाई पूजा गर्छ। अनि यो जुन हाम्रो चाहिँ दसैँ तिहारमा पनि छ, दसैँ तिहारमा पनि हाम्रो चाहिँ तिहारको समयमा वास्तवमा चाहिँ जुन भाइटिका त्यो गोवर्धन पूजा गर्छ त्यतिखेर फुल ओखर जुन विभिन्न फलफुलहरू छन् धेरै जङ्गल पर्यटन बचाउनुको लागि त्यो जम्मै ल्याएर पूजा गर्नुको कारण त्यो बेलाका हाम्रो पूर्वजहरूले त्यो पर्यावरण बचोस्, हाम्रो चाहिँ यो जुन वातावरण राम्रो होस् भनेर यो जुन चलन चलाइराखेको त्यस्तो संसारमा अद्वितीय रूपमा कहीँ पनि कसैको पनि कल्चरमा छैन, अब नेवारमा मात्र छ। त्यही भएर हाम्रो नेवारको परम्परा धेरै संसारको हाम्रो जस्तो परम्परा कहीँ पनि छैन जस्तो छ। त्यही भएर त्यो हाम्रो परम्परालाई जम्मै जोगाउनुपर्छ र आफ्नो जुन गर्दै आएको सनातन कल्चर छ त्यसलाई जोगाइराख्नुपर्छ।
हस्, धन्यवाद।
नमस्कार। जुरा।